म चाहिँ केटाहरूलाई ट्रेक स्ट्रेक लगिरहन्थेँ, फोटो फोटो खिचिरहन्थेँ होइन, उनीहरूलाई पनि रमाइलो। नेपाल घुम्नु, ट्राभलिङ आफैमा नि एउटा I think राम्रो लर्निङ प्लेटफर्म हो। सो विशालको लागि चाहिँ I think college time रमाइलो हो, तर अब I think I'm 31 right now, I am pretty much मेरो पढाइको उमेर त सकिसक्यो, तर अहिलेको टाइममा नि मलाई आफ्नै किसिमको रमाइलो छ। बेस्ट टाइम भन्नु कि के भन्नु, अब रमाइलो चाहिँ कलेज लाइफ नै हो, तर अहिले पनि म त बेस्ट ठाउँमै छु जस्तो लाग्छ होइन। त्यो आफूले कसरी क्यारी गर्ने भन्ने कुरा हो। प्रशमनको क्वेसन चाहिँ, how to convince your family to be a vlogger, they don't support us. अब सपोर्ट त मैले नै पाएको होइन होइन, मैले एउटा टाइममा त वेडिङहरू पनि खिच्थेँ होइन, आफ्नो पेट पाल्न। अनि मेरो ड्याडको साथीहरू आइरहेको हुन्थ्यो वेडिङमा, अनि खाइरहेको आफू, अनि मेरो साथीको छोरा चाहिँ त्यहाँ खिचिरहेछ भनेर पहिला एउटा टाइममा चाहिँ बिहा खिचेर हिँडिरहेको छ, अरू रमाइलो गरेको, नाचेको, रक्सी खाएर खेलेको, त्यस्तो भन्ने पनि थियो। तर आफूले बिस्तारै प्रुभ गर्ने हो। अस्ति अघि रोजिताले भने जस्तो उसको ड्याडले नि न्युजमा देख्न थाल्यो। When you people start noticing you होइन, मलाई अप्रुभल चाहिँ कहिले आयो भन्दाखेरि वेन अरूले चाहिँ राम्रो भन्न थाल्छ कि, अनि मैले आफूले यस्तो गर्नुभन्दा तपाईँको काम घुमिफिरी आफ्नो पेरेन्ट्सकोमा पुग्छ कि, अनि they start believing and you can't blame them. एउटा जेनेरेसन ग्याप छ। पहिलाको आमा बाउहरूले डक्टर बन्नु, इन्जिनियर बन्नु नै राम्रो सोचिरहेको हो, तर अहिलेको टाइममा स्कोप धेरै छ नि त। I think अब आउने टाइमहरूमा झन् मिडियामा तपाईँको धेरै राम्रो हुने चान्सेस छैन। We are just waiting for a few people to make it international जस्तो लाग्छ। इन्टरनेसनल बनायो भने त सोच्नु त, स्विमिङ पुल भएको घर तपाईँको 5वटा कन्ट्रीमा तपाईँले बनाउनु नै सक्नुहुन्छ। अब कतिको आनन्द दिन सक्नुहुन्छ आफ्नो आमा बाउलाई। ड्रिम बिग, त्यही भन्छु। रोनिशले चाहिँ you said you started photography before vlogging, who inspired you? अनि आफै पर्सनली मलाई आफै इन्ट्रेस्ट पनि थियो त्यतिखेर चाहिँ। मेरो इन्सपिरेसन किशोर कायस्थ दाई हुनुहुन्थ्यो, फेसन फोटोग्राफर होइन। उहाँको फेसन फोटोग्राफी भन्दा पनि उहाँको कम्पोजिसन, उहाँको आर्ट फर्म चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई। म त सिधै किशोर दाईको घर गएँ, दाई गाडीमा आइराख्नु भएको थियो, अनि हजुर के हो भाइ भनेको, दाई म तपाईँको अति बवाल फ्यान हो, म तपाईँसँग काम गर्नु पऱ्यो। मैले अलमोस्ट 2 इयर्स काम गरेँ, मलाई केही पैसा सैसा केही चाहिएको थिएन, मैले खालि दाईसँग सिकेँ how to deal with everyone. त्यहाँबाट मेबी मेरो नेटवर्किङ पनि बढ्यो होइन, सबैजना मान्छे चिन्नलाई सजिलो नि भयो। आफ्नो इन्सपिरेसनलाई आफ्नो फ्रेन्ड बनाउनु पर्छ जस्तो लाग्छ मलाई। सो किशोर कायस्थ दाईलाई चाहिँ म क्रेडिट दिन्छु फोटोग्राफीमा मलाई इन्भल्भ गराइदिनुमा। मिलेनियमको क्वेसन छ, struggle with starting YouTube channel and now. पहिला त्यही त हो, अब कन्टेन्टको कुरा हो कि मलाई चाहिँ के लाग्छ भन्दाखेरि इफ तपाईँले अलिकति केही डिफ्रेन्ट, अलिकति केही गर्नु खोज्नुभयो भने फर्स्टदेखि नै नोटिस हुन थाल्छ कि। जस्तै अस्ति एउटा भाइ थियो, एकदम सानो झापाको भाइ जस्तो लाग्यो होइन, उसले भिडियो बनायो र समथिङ न्यू मान्छे आइहाल्छ क्या। सो भइरहेको कुरा भन्दा म यस्तो सबैजनाको दिमागमा यस्तो बनाए हुन्थ्यो भन्ने कुरा छ, तर त्यो चाहिँ थोरैलाई मात्र अटेम्प्ट गर्छ क्या। सो I think जे दिमागमा छ त्यो बनाइदियो भने आफै राम्रो हुन्छ कि। अनि फर्स्ट भिडियोदेखि राम्रो नहोला, तर मेरो त ब्याकग्राउन्डै फिल्म मेकिङ हो नि त। सो मेरो क्यामेरासँग एकदम युज टु थियो, सो मेरो फर्स्टदेखि नै क्वालिटी राम्रै थियो क्या। तर त्यो सबैकोमा भ्यालिड नहोला, सामान नहोला होइन, जस्ट स्टार्ट, अनि त्यसपछि राम्रो भइहाल्छ। अहिलेको टाइममा चाहिँ मलाई चाहिँ पर्सनली त्यस्तो धेरै टेन्सन छैन, besides the thing that I have an office. अनि मलाई आफूलाई मात्रै मैले हेर्ने हो भने त्यति धेरै गाह्रो छैन, तर we have to split up, expensive income सबै स्प्लिट अप हुन्छ। सो त्यो कुराले चाहिँ एउटा कन्सटेन्ट प्रेसर चाहिँ दिन्छ। I think त्यो पनि राम्रै हो। अनि एक्सपेक्टेसन छ मान्छेसँग कि उहाँले बनायो भने नेक्स्ट लेभलले बनाउनुहुन्छ भने एउटा एक्सपेक्टेसन छ। सो त्यसको लागि चाहिँ हामीले त्यसै अनुसार काम गर्नुपर्छ क्या। सो स्ट्रगल त मलाई खासै लागेन, रमाइलो लाग्यो फर्स्टदेखि नै। च्यालेन्ज लिनु रमाइलो लाग्छ। सन्देशको how did start your journey though in social medias you didn't get much views? Sandesh, I think सन्देशले पहिला पहिला हेरेको भिडियोहरू हेरेको छ होइन। मलाई 50K पुग्न लगभग 2 वर्ष लागेको थियो। अहिले कोही मान्छेले भिडियोहरू हालेर राम्ररी गर्न थाल्यो भने 1-2 महिनामा नि पाउन सक्छ, 100K पनि पाइरहेको हुन्छ फलोवर्स। सो मलाई चाहिँ स्पेसली गाह्रो पऱ्यो यस्तो थोपडा लिएर होला, अनि अलिकति कन्ट्रोभर्सी थिएन नि त पहिला कहिले पनि। सो त्यो भएर चाहिँ गाह्रो चाहिँ भयो, तर मैले once again it comes back to your self satisfaction. अनि साइडमा के गर्दा राम्रो, फर्स्ट बिगिनिङमा चाहिँ तपाईँको यदि जब छ भने जब नछाड्नु, तपाईँलाई एउटा युट्युब भिडियो बनाउनलाई 2-3 दिन, 3-4 दिन, म्याक्सिमम् वान विक लाग्छ होला तपाईँको आइडिया अनुसार। सो त्यो पनि राख्नु, साइडमा आफ्नो काम पनि गर्नु क्या, भ्याउँछ मजाले। सन्देशको आन्सर पाएँ कि पाएन मलाई थाहा छैन होइन, तर ब्रिफली भन्नु पर्दाखेरि यो कुराहरू अलिक डिप छ कि, तर मैले अलिकति क्वेसन्स धेरै आएको भएर मैले त्यति साह्रो डिप गइरहेको छैन। स्कुल डेजको बारेमा केही भन्नु विशालले भन्दैछ। स्कुल डेज म 10 वर्ष चाहिँ एउटा विशाल नगर भन्ने ठाउँमा एउटा स्कुल थियो, त्यहाँ आल्का भन्ने थियो, त्यो चाहिँ त्यति साह्रो फेमस छैन, त्यहीँ बिताएँ। थोरैजना स्टुडेन्ट थियो, सो अलिकति फ्यामिली टाइपको इन्भाइरोमेन्ट थियो कि, एउटा क्लासमा 8-10जना मात्रै पनि थियो कि। सो एकदमै स्पेसल छ मेरो लागि त्यो मेमोरिज होइन। स्कुलको साथीहरू त्यति साह्रो भेटिँदैन, तर अलिक रमाइलै थियो। अनि I was not a very good student, so कतिपय कुरामा चाहिँ मेरो लागि टफ थियो। त्यो तारे जमिन पर हेरेको छ नि ब्रो, त्यस्तै खालको थियो मेरो लाइफ। बिसाइड्स ममा त्यस्तो ट्यालेन्ट पनि केही थिएन, सो अलिकति वर्थलेस भनेर पनि हेरिन्थ्यो क्या मलाई। कतिजना टिचरहरूले अलिकति हेप्थ्यो पनि क्या, यो काम छैन, यो केही गरेर भ्याउँदैन भनेर। किनकि त्यति बच्चा बेला त अब इङ्ग्लिस पनि त्यति साह्रो राम्रो, अहिले पनि कुन सा राम्रो छ र, त त्यतिखेर अलिक बोल्न पढ्न त्यति राम्रो आउँदैन थियो मलाई। सो त्यस्तो पनि लिनु पऱ्यो मैले कुनै टाइममा। तर रमाइलो पनि निकै रमाइलो गर्नुपर्ने मान्छे हो म पहिलादेखि नै, रमाइलो पनि टन्नै भएको छ। गौरवले सोध्छ कसरी चाहिँ कोबाट चाहिँ यो फोटोग्राफी भ्लगिङको प्रेरणा आयो भनेर। मेबी स्कुलतिरै एउटा हाम्रो प्रिन्सिपलको हस्बेन्ड हुनुहुन्थ्यो, उहाँ चाहिँ फोटोग्राफर हुनुहुन्थ्यो कि। सो हामीलाई चाहिँ एक्जिबिसन लगिराख्नुहुन्थ्यो, अनि कसरी खिचे होला यार, अनि यो फोटो खिचेर नि मान्छेले यस्तो यस्तो घुम्छ यस्तो मान्छेहरू भनेर जस्तो लाग्यो। सो मेबी त्यहाँ हिट गरे हो कि। पछि मोबाइलमा क्यामेराहरू आउन थाल्यो, सो त्यसले पनि खिच्नलाई रमाइलो हुन थाल्यो। म पहिला चाहिँ जहाँ घुमे पनि ए कहाँ कति फोटो खिचेर केटाहरू भन्ने मान्छे हो, तर पछि गएर चाहिँ आफै नै लागियो। यस्तो कुराहरूको चाहिँ एक्सप्लेनेसन हुँदैन, कहाँबाट आयो भन्दाखेरि अब थाहै छैन कि। अब तपाईँलाई यो कुरा किन मनपर्छ भने जस्तो हो क्या, like you don't know, you just like it क्या, भित्रबाट आउँछ, त्यो एउटा फिलिङ हो भनौँ न। आयुषाले अहिलेसम्म भ्लग बनाउन थाल्दा अहिलेसम्मको सबभन्दा बेस्ट एक्सपिरियन्स भनेको छ है। ओहो, कति धेरै कुरा छ। जेनरली भन्नु पर्दाखेरि every time you discover inspiration, मलाई चाहिँ कोही हुन्छ नि अब पैसा नभएको, केही नभएको, घरबार नभएको, एक किसिमको गरिबीमा बाँचिरहेको मान्छे अर केही नभएको मान्छेले केही खतरा काम गर्दाखेरि चाहिँ यस्तो इन्सपायरिङ लाग्छ कि त्यो मलाई चाहिँ दुःख पाएको मान्छेहरू रोइरहेको भिडियोभन्दा दुःख पाएको मान्छेहरू दुःखको बेला नि हाँसिरहेको फुटेजहरू चाहिँ हुन्छ नि, त्यो भिडियो हेर्दाखेरि चाहिँ सिरिङ्ग हुन्छ क्या। सो I think best एक्सपिरियन्सेसहरू त्यतिखेर हो जब लाइक कुनै गाउँ जानु अनि त्यहाँको सरलता, त्यहाँको केही नहुँदाखेरि पनि मान्छेहरू कसरी कस्तो हाँसिरहेछ नि, त्यस्तो देख्दाखेरि चाहिँ बेस्ट नै एक्सपिरियन्स हो। त्यसले चाहिँ सिरिङ्गै बनाउँछ कि ल यस्तो पनि भइरहेछ है, म त कुन संसारमा छु भने जस्तो हुन्छ कि। सफलले सोधा छ, do you see all those stories in your eyes before capturing through? म चाहिँ मेरो स्टाइल चाहिँ नर्मली के भन्ने अब अनगोइङ नै हुन्छ क्या, त्यो स्क्रिप्ट खासै लेख्दैन। You know you need an intro, जुन चाहिँ ड्रोनले सजिलो बनाउँछ। इन्ट्रो ड्रोनले खिच्दाखेरि एउटा एस्टाब्लिसमेन्ट आउँछ नि त, गाउँ कस्तो छ के छ भन्ने, अर त्यहाँको स्टोरिजहरूलाई बुझ्दै खिच्दै जाँदाखेरि चाहिँ बेस्ट आउँछ। सो मेरो स्क्रिप्टिङ खासै छैन, त्यो I think मेरो कमजोरी पनि हो, पछि फिल्म मेकिङमा अलिक गाह्रो पर्न सक्छ, तर डकुमेन्ट्री मेकिङ अहिलेको लागि चाहिँ गरेर हो। र भ्लगिङ र त्यस्तोमा चाहिँ म गएर खिच्दै even I don't know what to expect, अनि एडिटमा चाहिँ त्यसलाई एकदम मिलाउनु टाइम लाग्छ। एडिट चाहिँ म कहिलेकाहीँ मात्रै गर्छु, तर गरेपछि चाहिँ 2-3 हप्ता चाहिँ मलाई डिस्टर्बेन्स चाहिँ हुनु हुँदैन क्या, अगाडि कोही हुनु हुँदैन, एकदमै अलोन लाइफ बाँच्छु म त्यतिखेर चाहिँ। पुकारले सोद्धा चाहिँ कहिले फिल्म बनाउने भनेर। अब टाइम लाग्छ यार। I think for a film maker my age is still very young होइन। फिल्म मेकर्सहरू 40, 50, 60सम्म पनि मजाले दिमाग लगाएर गर्न सक्छ। सो ठिक छ, I don't want rush things. मलाई मेरो फर्स्ट फिल्म बनाउँदाखेरि I want to have that experience. म सकेसम्म सिरिज र सर्ट फिल्म चाहिँ पहिला बनाऊँ भनेको, अब इन्भेस्टमेन्ट पाइँदैन। I want have ग्रेट एक्टर्स नेपालको मेरो फिल्ममा, तर उहाँहरूलाई पनि पे त गर्नु पऱ्यो। मेरो एथिक्समा चाहिँ म कसैलाई नै फ्रीमा काम गराउँदैन, सानो काम गऱ्यो नि पैसा चाहिँ दिन्छु। सो त्यो अनुसारले चाहिँ I'm waiting for that environment भनौँ न, कसैले चाहिँ लगानी गरिदियोस् अनि सर्ट फिल्मसहरू बनाउनु पाओस्, लाइक नेटफ्लिक्सहरूले गर्छ नि त्यस्तै नेपालमा केही छ भने चाहिँ मलाई आइदियो भने चाहिँ म फेरि सुरु गर्थेँ। एकचोटि सिजीबाट भएको थियो, तर बिचमा फेरि पोलिसिज चेन्ज भएर त्यो बन्द भयो। त्यस्तै अपर्च्युनिटिज पायो भने फेरि बनाउन चाहिँ मलाई एकदम मन छ। नेक्स्ट इयर बनाउने प्लान थियो, तर फेरि कोरोना आइदियो होइन। Let's see. So that's for पुकार। दिपाले सोध्नु भएको छ, फ्यामिली कन्डिसनले दिँदैन बट ड्रिम ठुलो छ भने के गर्ने, लाइक आफूसँग ट्यालेन्ट पनि छ भने सपोर्ट गर्ने छैन भने त्यस्तो हुँदैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जस्तै है, मैले इक्जाम्पल दिन मिल्छ कि मिल्दैन, नाम चाहिँ भन्दिनँ, तर हाम्रो कम्युनिटीमा नि एक दुईजना यङ फिल्म मेकर्स एकदम फेमस छ है। अहिलेको टाइममा यङ फिल्म मेकर्स एकदम फेमसहरू छ, जसले चाहिँ मलाई अप्रोच गराएको थियो, मसँग एकदम कोल्याब गर्ने मेरो क्लोज भाइहरू हो होइन। उनीहरूको फाइनेन्सियल ब्याकग्राउन्ड पनि त्यति राम्रो छैन, तर क्यामेरा मागी मागी भए पनि हुन्छ नि, लोन लिएर, आफै लोन लिएर भए पनि उनीहरूले सक्यो क्या। I don't think त्यस्तो कुरा भ्यालिड हुन्छ। तपाईँसँग यदि ट्यालेन्ट छ भने बरु मलाई ट्याग गर्दै गर्नुहोस्, मलाई मेल गर्दै गर्नुहोस्, मैले त कति खोजिरहेको हुन्छ होइन। अब राम्रो छैन क्या, अब त्यस्तो काम राम्रो छैन भने अब मैले त I can hire you भनेर भन्न मिल्दैन नि त। अलिक एक्सेप्सनल भयो भने चाहिँ ल तिमीमा केही छ, हामीले तिमीलाई सँगै काम गराउँछु, will pay you भनेर हामीले काम गराउने हो कि। अब मोस्टली अब आजकल कतिजनाले बनाएर हुन्छ, तर अनेस्टली भन्नुपर्दा स्टोरी लाइन त्यति साह्रो नभएर खालि फ्यान्सी सर्ट्स मात्रै हुन्छ। सो मैले चाहिँ राम्रो छ भन्छु, तर कोल्याब गर्न चाहिँ मलाई अलि अप्ठ्यारो लाग्छ कि कम्पिटिसन हाई छ नि त, अब पहिला जस्तो छैन, अलिक स्पेसलै हुनु पऱ्यो। सो फ्यामिली कन्डिसन्सले दिँदैन भने साथीभाइ काहीँ न काहीँबाट त माग्न मिल्छ क्यामेरा, एक दुई दिनको लागि त माग्न मिल्छ नि। सो आफूलाई मन लागेको कुरा बनाउन मिल्छ। फोन हुन्छ सबैजनासँग होइन, घरैमा कसैसँग फोन, केही न केहीबाट क्रिएटिभिटी चाहिँ निकाल्न मिल्छ कि। सुजाता जस्तो लाग्यो, what should be the most important factor in photography भन्दाखेरि लेजी हुनु भएन। अब त्यो कम्पोजिसन टेक्निकल कुराहरू भनेको आफ्नो ठाउँमा छ, तर लेजी फोटोग्राफी भनेको थाक्नु भएन क्या। If you go with a friend, फ्रेन्डले आयो कति खिच्ने झ्याउ लाग्यो जाउँ भनेर तपाईँलाई खिच्न मन छ भने you have to stay there, साथीलाई घर पठाइदिने हो। एक्लै एक्लै हिँड्न सिक्नुपर्छ फोटोग्राफीमा चाहिँ। लेजी हुन चाहिँ भयो। कति धेरै कन्टेन्ट छ, तपाईँ बाहिर निस्किनुहोस् मात्र, नेपाल यस्तो ठाउँ हो जहाँ कन्टेन्टै कन्टेन्ट छ क्या। Samip, how to convince your parents for adventures activities? यहाँ मैले सबैजनाको लाई एक मुष्ट तरिकाले आन्सर दिन्छु है। When family, brother, girlfriend, boyfriend, कुनै पनि किसिमको रिलेसनले तपाईँलाई काममा अगाडि बढ्न दिँदैन नि, त्यसको चाहिँ यदि त्यो कुराले तपाईँलाई अगाडि बढ्न दिँदैन भने तपाईँलाई लाइफमा, रियल लाइफमा त झन् अगाडि बढ्न एकदम गाह्रो पर्छ क्या। सो कन्भिन्स your family भन्ने कुरा मैले धेरै देखिरहेको छु, तर कतिपय खेर चाहिँ थाहा नपाउने गरेर गर्ने, पछि देखाइदिने, आफ्नो काम राम्रो हुँदै जान्छ, बानी लगाउने हो कि। म पनि पहिला स्कुल डेजहरूमा चाहिँ मलाई घरबाट बाहिर एक दिन बस्न दिँदैन थियो, राति भयो भने लिन आउँथ्यो क्या, त्यस्तो खालको छोरा हो म क्या। अब घरमा बाहिर बस्नै नदिने क्या। अनि बिस्तारै बानी बनाएँ। अब अहिले त म 10 दिन गायब भएर 11औँ दिनमा फोन आउँछ, कहाँ हो, कहिले आउने हो भनेर सोद्धाखेरि पनि त्यस्तो साह्रो अमेज्ड हुँदैन कि। हो भन्नुपर्छ घरमा म कहाँ जाँदैछु के गर्छु, तर फ्यामिली नै जड हो र फ्यामिलीले चाहिँ स्टप चाहिँ गर्न मिल्दैन कि। You have to convince, कुनै न कुनै किसिमको सम्झाउने कुरा चाहिँ गर्नु मिल्छ कि। अब तपाईँहरू त ठुलो भइसक्नु भयो होइन, मच्योर हो। आजकलको 14, 15, 16 वर्षको बच्चाहरू पनि धेरै मच्योर हुन्छ। सो बसेर सम्झाउने मजाले, इफ ड्याडलाई गाह्रो छ भने ममदेखि सुरु, इफ ममलाई गाह्रो छ भने ड्याडदेखि सुरु। मोस्टली त एउटा प्यारेन्ट्स अलिक फ्रेन्डली भएर हुन्छ नि त। सो त्यो हिसाबले चाहिँ कन्भिन्स चाहिँ गर्नुपर्छ क्या। मलाई सबभन्दा बबाल लागेको ट्रिप कुन हो भन्दाखेरि मेरो बर्दिया जाँदाखेरिको ट्रिप होला। अहिले झट्ट भन्दाखेरि रमाइलो त सबै रमाइलो, तर अनएक्सपेक्टेड थियो, त्यहाँ चाहिने भन्दा बब्बालै खतरा ठाउँ थियो, रमाइलो थियो। सो त्यो हिसाबले चाहिँ मलाई एकदम रमाइलो लागेको बर्दिया हो। It's I think underrated. हिमालतिर जाँदाखेरि केटाहरू प्रायः दारू सारू खाने मात्रै गर्छ क्या, अलिक त्यहाँ फोटोसोटो अलिअलि खिच्छ होइन, त्यति साह्रो कन्टेन्ट हुँदैन, ड्राई हुन्छ, यताउति चल्न पहल गर्न गाह्रो हुन्छ। बर्दियातिर चाहिँ खानेकुरा पनि एकदमै भने जस्तो पाउने, एनर्जी धेरै हुन्छ, बडी can walk, यताउति जान सजिलो हुन्छ कि। तृष्णाले मलाई सोधेको छ journalism and mass media background academically भनेर। ए म चाहिँ म पढेको चाहिँ म्यानेजमेन्ट हो, बिजनेस म्यानेजमेन्ट, बिबिए एपेक्स कलेजबाट 2007तिर पढाएँ मैले। र त्यतिखेर चाहिँ फिल्म मेकिङ पनि खासै थिएन, यो मास कम्युनिकेसन यस्तो कुराहरू चाहिँ अलिकति के भन्ने अब त्यस्तो साह्रो अगाडि थिएन कि, it's like 13 years back, त्यति साह्रो कलेजहरू थिएन। सो त्यो कारणले चाहिँ मैले पढ्न पाइनँ। I really regret. अहिलेको टाइममा स्योरै 100% म कुनै न कुनै त्यस्तै रिलेटेबल कलेजमा जान्थेँ होला, तर त्यतिखेर चाहिँ खासै थिएन। सो मैले एकाडेमिकली खासै त्यो नलेज लिन पाइनँ, which is a big regret. कुनै न कुनै टाइममा पछि क्र्यास कोर्स 1 इयर जस्तो कोर्स पाएँ भने I surely take it. युवराजले कहिलेदेखि भ्लगिङ स्टार्ट गर्नु थाल्यो भने 2015 मेरो साथीले कन्भिन्स गराएको थियो मलाई। पहिलादेखि मन थियो त्यसलाई, ल गरौँ न भनेर, गर न सुरु गर न तिमी गर राम्रो हुन्छ भनेर भन्थ्यो। सो त्यो अनुसारले मैले स्टार्ट गरेँ। तर पहिलादेखि नै ट्राभल भिडियो चाहिँ बनाउन मन लागेको मान्छे हो, तर म आफै क्यामेरा अगाडि आउनु चाहिँ कन्फिडेन्स नभएर धेरै वर्ष अड्क्यो होला। होस्ट खोजिरहेको थिएँ कति टाइमसम्म, तर कति पाएन। मैले खास गरी डमी एपिसोड्स पनि बनाएको थिएँ मेरो गाइड साथीलाई लिएर, त्यति साह्रो राम्रो हुन सकेन त्यो, त्यो पछि आफै गर्न थालेँ। 2015देखि चाहिँ मैले गर्न थालेँ हो आफ्टर अर्थक्वेक। आयुषाले तपाईँले भ्लग बनाउन थाल्दादेखिको अहिलेसम्मको सबभन्दा बेस्ट एक्सपिरियन्स, यो कुरा पढिसकेँ जस्तो लाग्यो मैले। समीपले चाहिँ I am your big fan, tell me something about your ABC trek भने। Samip, thanks a lot brother. ABC trek, I think त्यो भिडियो चाहिँ हामीलाई प्रडक्सन वाइज र सबै कुरा वाइज सबसे बेस्ट प्रोजेक्ट मध्ये पर्छ, किनकि अब मैले केटाहरूलाई ट्रेकिङ लानलाई पोखरा यताउति गरेर वाइल्ड पैसा खर्च भएको थियो कि 1.5-2 लाख मजाले खर्च हुन्छ क्या, अनि पे पनि गर्नुपर्छ नि त। सो त्यो अलिक महँगै प्रोजेक्ट थियो, अनि हामीलाई सान मिगलले पे गरेको थियो। अब फर्स्टमा चाहिँ बियरले के स्पोन्सर गर्ने यार जस्तो लाग्थ्यो, तर they let us do our thing. अनि केटाहरूलाई ट्रेक नै लिएर गएको चाहिँ फर्स्ट टाइम हो क्या। So one of the best vlogs बनाएको छ हाम्रो, त्यसको क्रेडिट चाहिँ अजयलाई जान्छ, हाम्रो केटाहरूलाई जान्छ होइन, राम्रो एड गर्दैछ। जस त्यस्तो खालको भिडियो चाहिँ मलाई बनाउनु मन छ क्या। And this year was suppose to be something like that, किनकि भिजिट नेपाल थियो, तर अनफर्चुनेटली भिजिट नेपाल रद्द भयो। त्यस्तो भ्लग चाहिँ फेरि बनाउनु मन छ, अति नै असम थियो, अति नै awesome. If you want ABC चाहिँ one of the best treks नै भनौँ नेपालमा, एकदम राम्रो छ। रोशित, thanks buddy. कुनै दिन यो ग्रुपलाई कुनै न कुनै टाइममा मैले अगाडि भेट्न पाएँ भने पनि मलाई खुसी लाग्थ्यो होला। विशालले श्रृङ्खला दिदीसँग हजुरको भेट कसरी भयो? इन्ट्रेस्टिङ छ, थाइल्यान्डमा जाँदाखेरि हाम्रो राजेश हमालजी अनि को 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 आउँछ भनेको थियो होइन, म त ल दामी हुन्छ, रमाइलो हुन्छ, भ्लग बनाउन दामी हुन्छ होइन, लेजेन्डरी मान्छेहरूको नाम लिएको थियो क्या। अनि गएँ, श्रृङ्खला स्वप्नहरू रहेछ, ला खै त राजेश हमाल भनेको छैन रहेछ। अनि श्रृङ्खलाहरू स्वप्नहरू सँग नै अब ल यिनीहरूसँग चित्त बुझाउनु पऱ्यो भने जस्तो भएको थियो। पछि एकदम क्लोज फ्रेन्ड्स भइदियो, रमाइलो भयो। जस भेटघाट पनि इन्ट्रेस्टिङ नै छ होइन। Alina Dhakal, such a big fan, हजुरको भोइस लास्टै खतरा, आमामा thank you so much. अब thanks a lot यार, यो कमेन्टमा अब यस्तै यस्तै कुराले हामी जस्तो मान्छेलाई इन्करेज गर्ने होइन। Thank you Alina, thank you so much, अति स्विट मेसेज है, thanks. अब मलाई यो उनै भन्न आएन। आयुष thank you. संयोगले what research do you do when writing a new video blog script? यस्तो हुन्छ, कतिपय कुराहरू चाहिँ अनगोइङ गरेर सकिन्छ, जस्तै असार 15को मैले बनाउनु पऱ्यो भने असार 15को ब्रिफ हिस्ट्री भएन, किन यस्तो हुन्छ, मनसुन सुरु भयो, यस्तो यस्तो भयो भने एउटा जस हुन्छ क्या, हामीले लेखा हुन्छ क्या, इन्ट्रो भयो, यो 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 खिच्ने, यो खिच्ने भनेर चाहिँ हुन्छ होइन। मैले स्क्रिन सेयर गर्न मिल्छ कि मिल्दैन है? एकछिनलाई म देखाइ नै दिन्छु बरु। सरी सरी सरी, म एकछिनलाई, मलाई गिभ मी 1 मिनट, म एकचोटि। Okay, so this is my script होइन अहिलेको लागि। सो यसमा चाहिँ म पहिला यो इन्ट्रोमा यो क्लाउडको सट्सहरू राख्छु भनेर मेरो दिमागमा छ। त्यसपछि योगाको एक सिक्वेन्स छ, त्यसपछि एउटा मोनोलग छ कि त्यसमा चाहिँ म बोल्छु। अनि टेबल टेनिसको नयाँ ठाउँ बनाएको छ त्यो, अनि जस्ट छ यता अब लाइट्स मिलाउनु। मैले चाहिँ यसरी गर्छु कि एउटा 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 वर्ड लेख्छु होइन। सो अगाडि नै प्लान्ड हुन्छ। अनि यो कुरा चाहिँ आफ्नो फोनमा त्यो टु do list भन्ने एउटा लिस्ट छ, न त कुनै पनि लिस्टमा चेकमार्क गर्नु मिल्छ नि, रिमाइन्डर जस्तो। सो त्यो अनुसारले चाहिँ चेक गर्दै यो यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, सबै भयो, टिक मात्रै लगाइदिने, अनि सजिलो हुन्छ कि, एकदम छिटो काम सकिन्छ कि। अनि कतिखेर कतिखेर चाहिँ नयाँ एडिसनल सट्स पनि आइदिन्छ कि। यो भयो भने चाहिँ एडिटिङलाई सजिलो भयो। जस्तै एबिसी ट्र्याकमा अब you don't know what's happening, so ABC ट्र्याकमा चाहिँ खिचेर आयो, आएपछि चाहिँ स्क्रिप्ट लेख्ने हो क्या। सो त्यो फरक पर्छ क्या कसरी तपाईँले गर्ने भनेर। सो मोस्टली चाहिँ म नोट्स लेख्छु। अनि यदि मैले केही बोल्नु पऱ्यो भने, जस्तो म यसरी कहिलेकाहीँ क्यामेरामा बोलेर यस्तो भएको छ, यस्तो भएको छ भन्दाखेरि चाहिँ कम्प्युटरमा चाहिँ साइडमा नोट्स राख्छु। अनि एकदमै कम 5-7 मिनट, 8-10 मिनटमा एउटा टपिकलाई सकाउनु खोज्छु म। लेख्न चाहिँ लेख्नुपर्छ। अनि जस्तै कफीवालामा चाहिँ म धेरैजना मान्छेलाई भेटेँ होइन, अलिक डिटेलमा रहेछ। सो त्यस्तै हो, भर पर्छ अब कस्तो खालको भ्लग बनाएर भनेर। निरोशनले चाहिँ मलाई एउटा भ्लग बनाउनु कति टाइम लाग्छ भनेर छ, एक दिनमा नि बन्छ, एक वर्षसम्म पनि लागेको छ रक क्लाइम्बिङको बनाउन। सो it really differs के, कसरी चाहिँ बनिरहेछ भन्ने कुरा भन्नै सकिँदैन। अब एकदमै ऱ्यान्डम गएर यत्तिकै खिच्ने हो भने त्यो छुट्टै कुरा हो। Something like ABC took us 1-2 months सबै राम्रो एडिट गर्न। समथिङ लाइक रक क्लाइम्बिङ जुनमा चाहिँ एकदम धेरै हिस्ट्री थियो, त्यसलाई चाहिँ अब त्यो बिचमा नसकेर ग्याप भएर दिमाग आउट भएर एक वर्ष लाग्थ्यो कि। त्यो एक वर्ष फुल काम गरे होइन, त्यो दिमाग खराब हुन्छ कि। अनि जब दिमाग एकदम खराब हुन्छ त्यतिखेर चाहिँ if you take a break, अरू प्रोजेक्ट गरेर गऱ्यो भने I think it's normal. आफूले आफूलाई धेरै प्रेसर दिनु हुँदैन क्रिएटिभ काम गर्दाखेरि। कहिलेकाहीँ कम टाइम लाग्छ, कहिलेकाहीँ धेरै टाइम लाग्छ, तर at the end of the day whatever makes you feel comfortable के। I think निरोशनको पनि आन्सर दिएँ मैले। तपाईँलाई मनपर्ने नेपालको भ्लगर को नि? अब ट्रेन्डिङ मान्छेहरू हो अहिलेको लागि। I think vlogger भन्न मिल्छ कि मिल्दैन, विशाल गौतम is very famous अहिले, सो उसको नि राम्रो छ होइन। पहिला गिरिश दाई हुनुहुन्थ्यो, गिरिश दाईको नि एनर्जी यस्तो आउँथ्यो, गिरिश दाईले के गरिरहेछ भने एभ्रिडे हेर्न मजा आउँथ्यो। चेतनको एउटा टाइममा उसको पापा पुको भ्लग्स मलाई अति नै इन्ट्रेस्टिङ लाग्थ्यो होइन। बाउ बाउ छोरी, ल मेरो पनि यस्तो छोरी भइदियो भने नि यस्तो लाग्दैन कि, ल कस्तो बनाइदिने कि भ्लगहरू। सो त्यस्तो एउटै मात्रै मान्छे होइन, म सबैको हेर्छु क्या। It's about variety के, मेरो मात्रै हेर अरूको नहेर भन्ने हुँदैन नि त। सकेसम्म धेरै भ्लगर्स भयो भने खास गरी राम्रो हो क्या, भेराइटी हेर्न पाउँछ क्या। एसएमजी छ, is also moto vlogger, so variety हेर्न मजा आउँछ क्या। एउटै हेरिराख्नु चाहिँ आउँछ। I think मेरो मात्रै भएर अनि मेरो मोनोटोनस भइरहेछ क्या आजकल, म मेरो थौडा मात्रै आएको आइ भएर क्या। I think अब अलिकति धेरैजना भ्लगर भइदियो भने चाहिँ पाएँ, एकचोटि यो, एकचोटि यो, एकचोटि यो, एकचोटि यो हेरेँ नि त रमाइलो हुन्छ नि। प्रसमनले, what views did you make in your first video after one day? One डेमा 800 900, 800 900 जस्तो भएको थियो होला, 800 जस्तो भएको थियो होला फर्स्ट डेमा भ्लगमा। अब मेरो कलेजमा नि I was the guy with the camera, अनि कलेजमा नि एकदम फेमस थियो कि मेरो, म चाहिँ क्यामेरा चलाउने भनेर त्यतिखेर धेरैजना थिएन। अनि मेरो भिडियोजहरू हेर्थेँ कि त्यतिखेर नि कलेजमा हुँदाखेरि बनाएर हुन्थ्यो मैले। अनि त्यो अनि मैले काम गर्न थालिसकेको थिएँ, सो अलिकति सानोतिनो फलोइङ बनिसकेको थिएँ एक टाइममा। सिसन बानिया भन्ने मान्छे छ है भन्ने जस 1-2 हजारजना भयो नि थियो होइन। अनि मोस्टली साथीहरू नै हो, फ्यान्सहरू भन्नु त थिएन, तर जस आफ्नै साथीहरू नै थियो। सो त्यसले गर्दाखेरि नै 800 जस्तो भ्यू आयो। सेकेन्ड भिडियो नै भाइरल भइदियो कि। सेकेन्ड भिडियोमा भाइरल भने त्यतिखेर 10-12 हजार भ्युज आइदियो अनि बबाल भइदियो क्या। सो फर्स्ट 800 भयो होला। फर्स्ट 1000 सब्सक्राइबर्स पुग्न मलाई 25वटा 30वटा भ्लग बनाउनु पऱ्यो होला। I don't remember, तर भिडियो चाहिँ त्यतिवटा थियो मेरो युट्युबमा। संयोगले सोध्यो, which of your vlogs has the highest number of views? I think चेपाङवाला vlog हो। त्यसमा किनकि मैले मेरो मन, मेरो एनर्जी, मेरो टाइम सबै यस्तो लगाएको थियो अनि टाइमिङ पनि राइट थियो होइन। अनि थम्नेलमा श्रृङ्खला थियो। हामी जस्तो मान्छेको थोप्रा थम्नेलमा राख्यो भने हेर्दैन कोही फिमेल, त्यस्तै अब राम्रो भएको फिमेललाई राख्दैछ त्यहाँ। बर्थडे पनि त्यहाँ she was trending, trending कुराहरू भयो भने आउँछ पनि। अनि काम पनि अति बवाल काम गरेको थियो नि त। कस्तो अन्कान्टा ठाउँ हो त्यो। त्यस्तो ठाउँमा एउटा हेल्थ क्याम्प बनाउनु भने चाहिँ लाइक मेरो लागि एउटा इन्सपिरेसन नै भइदियो कि त्यतिखेर। वा यार, यस्तो बवाल काम गरेर यस्तो भएको थियो। अनि अब यो कुरा त मैले जे पाएँ त्यो भिडियो बनाएर भउँदैन, यसको लागि त मैले भिडियो पनि बब्बाल बनाउनु पर्छ यार भनेर। अनि अनदर फ्याक्ट, म त्यस बेला नेपालमा बोलेको थिएँ कि नेपाल राम्रो छ भने जस्तो एउटा त्यो हुन्छ नि, अलिकति त्यो नेपाली टोनमा आएको थियो। अनि त्यो भएर चाहिँ नेपाली भाषा भएपछि चाहिँ धेरैजनाले हेऱ्यो पनि। जहिले पनि पहिला इङ्ग्लिस र नेपाली मिक्स्ड हुन्थ्यो। त्यसमा चाहिँ मैले लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छहरू पढेर कति रिसर्च गरेँ अनि त्यसपछि बनाएको भ्लग हो। I think एक किसिमको कडै मेहनतै लागेको थियो त्यसमा। सो संयोग त्यही भएर होला, सबै कुरा कम्बिनेसन मिलेर भनौँ। मैले फिल्म बनाएँ भने पनि यस्तै यस्तै हुन्छ होला, कतिखेर राम्रो कतिखेर नराम्रो, तर लाइफमा एउटा दुइटा चाहिँ बब्बाले बनाउनुपर्छ। Rojita, A Rojita is here, okay. Which is the most difficult moment that you encountered while vlogging, traveling? त्यस्तो खासै डिफिकल्ट भन्ने त हुँदैन। The difficult part is behind the scene. धेरै पापड बेल्नुपर्छ यार यो इन्डस्ट्रीमा। सो मलाई चाहिँ लागेको भनेको to convince people to invest in your ideas के। सो त्यो अहिलेसम्म पनि बिग च्यालेन्ज हो होइन। मलाई यस्तो यस्तो बनाउनु मन छ, वुड you be interested भन्दाखेरि भएन, महँगो भयो जस्तो कुराहरू आउँछ। सो त्यो चाहिँ अझ च्यालेन्जिङ हो। Once you're in the floor, त्यसपछि त काम त के होइन नि त। So production part is very difficult होइन। अब त्यसरी नहेर्नु, भ्लगिङै गर्दा हेर्ने, ट्राभलै गर्दा हेर्ने हो भने चाहिँ अब रक क्लाइम्बिङकोमा म त्यो एकदम हाइटमा चढाएको थिएँ होइन, त्यस्तोहरू माउन्टेनै चढायो हामी उसमा युरोप गएर। I think रोजितालाई थाहा छ कि थाहा छैन, यो मोन्ट ब्लाङ्क, मो ब्लाँ भन्छ, मोन्ट ब्ल्याङ्क भन्छ नि हामीले। सो त्यो माउन्टेन हामीले चढाएको थियो अनि त्यो पनि गाह्रै नै थियो, किनकि अलमोस्ट 1000 मिटरदेखि 4000 कति कति 3000 मिटर जस्तो चाहिँ क्लाइम्बै थियो क्या। सो अति नै गाह्रो नै थियो कि त्यो। अब त्यस्तो चिसो जाडो नभयो नि हिँड्नलाई लास्ट गाह्रो, त्यो गाह्रो भयो। फिजिकली गाह्रोहरूको कुरा गर्दैछु म। त्यस्तो त्यस्तो कुराहरू छ, तर मलाई त त्यो चाहिँ रमाइलो लाग्छ, क्या रमाइलो हुन्छ पछि सम्झिँदाखेरि, दामी हुन्छ। अनि यो एबिसीमा नि पानी परेको थियो, त्यसले पनि कस्तो ऱ्याक गर्यो। अब क्यामेरा ऊ हुने, बिग्रिने डर, कति क्यामेराको सामानहरू गइरहेको हुन्छ। सो त्यस्तो त्यस्तो हुन्छ। तर त्योभन्दा नि मोस्ट डिफिकल्ट चाहिँ like when finding the people to invest in your projects भनौँ न, त्यो चाहिँ गाह्रो लाग्छ मलाई चाहिँ। बुझ्ने मान्छे खासै धेरै छैन अझसम्म नेपालमा। त्यति नै होला I think अहिलेको लागि। We'll move on to our moderator. खुसीकोमा फेरि जाने बेला भयो जस्तो लाग्यो।
Thank you very much, Dai. Sushant दाईलाई धेरै धेरै धन्यवाद। Like, I was really amazed what you told still. अनि स्पेसल म भन्यो भने अरूले पनि भन्नुहुन्छ हजुरको रियली बिग फ्यान भनेर। It's like म पनि हजुरको भ्लगको फ्यान हो। स्पेसली हजुरले जुन बनाउनुहुन्छ नि त्यो भ्लग्सहरू, I am just watching it, जहिले हेर्छु। एन्ड हजुरले जुन त्यो स्टिल I'm Newar, अनि नेवार भएर पनि मलाई नआएको जतिवटा कल्चर हुन्छ नि हजुरहरूले गर्नुहुन्छ, that I feel very amazing, like यसो सक टाइप फिल हुन्छ।
Wow, thanks.
Still fan.
And thank you very much, Dada. You told about your experience. I am really motivated, and I think you all guys are also really motivated by his motivation as well as Rojita दिदीको motivation, like story बाट पनि हजुरहरूले motivation पाउनु होला। And thank you very much, Dai, once again. And thank you everyone. And now I would like to hand over this floor to Junior JC Pooja Phuyal. Thank you.
Wow, thanks.
धन्यवाद आजकी यस कार्यक्रम मोडरेटर जुनियर जेसी खुसी श्रेष्ठज्यू। साथै विराटनगर जेसिसका संस्था साथै हामी बीच उपस्थित हुनुहुन्छ विराटनगर जेसिसको संस्थापक अध्यक्ष, नेपाल जेसिसको पूर्व राष्ट्रिय अध्यक्ष, साथै जेसिआई इन्टरनेसनलको पूर्व उपाध्यक्ष जेसिआई सिनेटर राजेन्द्र बहादुर श्रेष्ठज्यूको उपस्थिति रहेको हुँदा उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you, Pooja. I was very, very impatiently waiting for the opportunity to see the end of this function, event. म baby bloomer generation को मान्छे र both Sisan and हाम्रो Rojita are the millennials.